मेरो स्क्रिन सेयर भइरहेछ है? स्क्रिन सेयर भइरहेछ?
भइरहेछ सर, भइरहेछ।
म पहिलाकै प्रोजेक्टलाई रन गर्छु। हामी हिजो ग्रिड भ्यूको हेर्दै थियौँ। सो आज ग्रिड भ्यू कम्प्लिट गरौँ सुरुमा। ग्रिड भ्यू भनेको हामीले सेटिङ्स स्क्रिनमा युज गरेका थियौँ। सो हामीले यसरी grid view dot count use गऱ्यो भने यसको चिल्ड्रेनहरूलाई चाहिँ हाम्रो ग्रिड भ्यू डट काउन्टलाई यसरी ग्रिडमा लगेर राखिदिने काम गर्यो। क्रस एक्सिस काउन्ट मैले 3 गरेँ भने यहाँनिर हाम्रो एउटा लाइनमा 3वटा आइटम राखिदिन्छ। क्रस एक्सिस काउन्ट मैले 2 गरेँ भने एउटा लाइनमा 2वटा आइटम राखिदियो। सो यसरी ग्रिड भ्यू डट काउन्टले चाहिँ हाम्रो आइटम्सहरूलाई चाहिँ यसरी ग्रिडमा चाहिँ राखिदिने काम गर्छ। यसमा पनि अब सर्टेन प्रोपर्टिजहरू होला, जस्तै कन्ट्रोल गर्छु, स्पेस गर्छु, यहाँनिर जस्तै यसमा पनि हाम्रो लिस्ट भ्यूको जस्तै जस्तै नै हुन्छ प्रोपर्टिजहरू। जस्तै अब हामीलाई यो आइटमहरूको बिचमा स्पेस चाहियो भने म गिटहबको यसलाई अफ गर्छु सुरुमा। क्रस एक्सिस स्पेसिङ भन्ने हुन्छ। सो यसमा मैले जस्तै 10 प्रोभाइड गर्छु। अब मेरो क्रस एक्सिस स्पेसिङ अप्लाई गरेपछि हामीले यसरी यहाँनिर बिचमा चाहिँ स्पेस आउने भयो कि। अर्को अब हामीलाई यसको र यसको बिचमा पनि स्पेस चाहियो अरे। क्रस एक्सिस स्पेसिङ भनेको हाम्रो यसरी यहाँनिर भर्टिकली अप्लाई हुने भयो। अनि हामीलाई होरिजोन्टली पनि स्पेस चाहियो भने यहाँनिर बिचमा, त्यसको लागि हामीसँग मेन एक्सिस स्पेसिङ भन्ने हुन्छ। यसमा पनि हामीले नम्बरमा भ्यालु दिन मिल्यो, 30 दियो भने मेरो यहाँनिर होरिजोन्टली पनि स्पेसिङ अप्लाई भयो। अहिले म यसलाई पनि 10 नै गरिदिन्छु। सो क्रस एक्सिस स्पेसिङ भनेको चाहिँ हाम्रो यसरी भर्टिकली लाग्छ, मेन एक्सिस स्पेसिङ भनेको चाहिँ यसरी होरिजोन्टली लाग्छ। अहिले यो पनि हाम्रो ग्रिड भ्यू पनि डिफल्टमा यसको लेभल नै छ। यसमा पनि हाम्रो लिस्ट भ्यूहरूको जस्तै फिजिक्स भन्ने हुन्छ। अब यसलाई यसको लेभल नबनाउनु पऱ्यो भने गर्नु पऱ्यो हामीले नेभर स्क्रोलेबल फिजिक्स, लिस्ट भ्यूको जस्तै भयो। यसलाई मैले नेभर स्क्रोलेबल फिजिक्स गरेँ भने अब चाहिँ यो स्क्रोल हुँदैन। बाउन्स गराउनु पऱ्यो भने स्क्रोल हुँदाखेरि बाउन्सिङ स्क्रोल फिजिक्स भन्ने हुन्छ। यो अप्लाई गरेँ भने मेरो स्क्रोल हुन्छ अनि स्क्रोल हुँदाखेरि यसरी बाउन्स हुने भयो। बाउन्स नगराउनु पऱ्यो भने हाम्रो डिफल्टमा क्ल्याम्पिङ स्क्रोल फिजिक्स भन्ने हुन्छ। यो अप्लाई गरेँ भने चाहिँ मेरो यसरी स्क्रोल हुन्छ तर बाउन्स चाहिँ हुँदैन। अरू प्रोपर्टीहरू यसमा पनि हामीले रिभर्स गर्न सकियो। रिभर्स ट्रु गऱ्यो भने अब मेरो तलबाट चाहिँ माथि बिल्ड हुन्छ। यो रेड कन्टेनर छ, मेरो येल्लो, यो रेड चाहिँ तलबाट बिल्ड हुने भयो। जस्तै रिभर्स गर्छु म ट्रु गरेँ भने मेरो अघि यो रेड चाहिँ माथि थियो भने अहिले यहाँनिर तलबाट चाहिँ माथि बिल्ड भइरहेको छ, रिभर्स भएर बिल्ड भइरहेको छ। रिभर्स मेरो फल्स भएको केसमा अब सेभ गरेँ भने मेरो यहाँनिर माथिबाट तल बिल्ड भइरहेको थियो, रेड कन्टेनर भयो, ब्लू कन्टेनर भयो, यहाँबाट अरू कन्टेनरहरू यसरी बिल्ड भइरहेको थियो। रिभर्स ट्रु गऱ्यो भने चाहिँ अब तलबाट चाहिँ बिल्ड हुन्छ। रेड र ब्लू कन्टेनर भनेको मेरो यहाँबाट बिल्ड भयो अनि माथि माथि बिल्ड हुँदै जाँदा यो लास्टको ग्रिन र येलो कन्टेनर चाहिँ यहाँनिर लास्टमा छ। लिस्ट भ्यूको जस्तै प्रोपर्टिजहरू यसमा पनि। यसमा पनि प्याडिङ छ। अब हामीलाई सर्टेन स्पेस चाहियो भने साइड साइडबाट प्याडिङ अप्लाई गर्न सक्यो। Is in sales dot सबै साइडबाट मलाई प्याडिङ चाहियो भने अल गर्नु पर्यो। सबै साइडबाट म स्पेस अप्लाई गर्छु 20को। यति गरेपछि अब मेरो सबै साइडबाट 20को स्पेस अप्लाई भयो। टपबाट पनि 20को स्पेस छ, लेफ्टबाट पनि 20को छ, राइटबाट पनि 20को छ, तल बटमबाट पनि 20को छ। अनि यसमा अर्को भनेको एस्पेक्ट रेसियो भन्ने छैन यसमा चाहिँ, चाइल्ड एस्पेक्ट रेसियो छ। यसमा पनि जस्तै हाम्रो ग्रिड भ्यूमा पनि अहिले म चारवटा मात्र कन्टेनर राखिदिन्छु अनि रिभर्सलाई अहिले डिफल्ट नै राखिदिन्छु। डिफल्ट भनेको हाम्रो फल्स हो, सो माथिबाट बिल्ड हुने भयो। सो यो केसमा पनि हाम्रो ग्रिड भ्यूले चाहिँ अहिले सबै स्पेस अकुपाई गरिरहेको हुन्छ कि तलदेखि माथिसम्म, माथिदेखि तलसम्म। जस्तै म यसलाई ऱ्याप गर्छु कन्टेनरले अनि यसलाई म कलर दिएर हेर्छु। अथवा ग्रे दिन्छु। सो अब मेरो यो कन्टेनरले स्पेस लिने भनेको ग्रिड भ्यूले जति लिएको छ त्यति मेरो कन्टेनरले लिने भयो। सो अहिले मैले कन्टेनरलाई ग्रे कलर अप्लाई गरिरहेको छु। सो यहाँनिर ग्रे कलर भनेको माथिदेखि तलसम्म सबै ठाउँमा अप्लाई भइरहेको छ। यसको मतलब हाम्रो ग्रिड भ्यूले चाहिँ जति पनि अभाइलेबल स्पेस छ त्यति चाहिँ सबै अकुपाई गरिरहेको छ कि। जस्तै हाम्रो कन्टेनरलाई चाहिने भनेको त यहाँदेखि यहाँसम्म मात्र हो, तर तलको स्पेस पनि हाम्रो ग्रिड भ्यूले अकुपाई गरिरहेको छ कि। यसलाई अब जति चाहिन्छ त्यति मात्र स्पेस दिनको लागि हाम्रो लिस्ट भ्यूको जस्तै प्रोपर्टी छ श्रिङ्क ऱ्याप भन्ने, यो डिफल्टमा हाम्रो फल्स हुन्छ। फल्स भएको केसमा हाम्रो सबै अकुपाई गर्यो। यसलाई मैले ट्रु गरेँ भने चाहिँ अब चाहिँ मेरो यो कन्टेनरहरूले यो लिस्ट भ्यूको सरी ग्रिड भ्यूको विजेट्सहरूले चाहिँ जति स्पेस चाहिन्छ त्यति मात्रै अकुपाई गर्छ कि। अघि मैले श्रिङ्क ऱ्याप फल्स भएको केसमा मेरो ग्रिड भ्यूले माथिदेखि तलसम्म स्पेस लिइरहेको थियो भने श्रिङ्क ऱ्याप ट्रु गरेँ भने चाहिँ अब मेरो यहाँदेखि यहाँसम्म मात्र स्पेस चाहिरहेको छ यो कन्टेनरलाई। सो यति मात्र स्पेस लिइरहेको छ कि। श्रिङ्क ऱ्याप फल्स हुँदाखेरि चाहिँ सकेसम्म एक्सपान्ड हुन्छ, ट्रु गर्दाखेरि चाहिँ हाम्रो यसरी मिनिमाइज हुन्छ। अनि यसमा अर्को प्रपर्टी हामीले युज गर्ने भनेको डिरेक्सन भयो। सो अहिले चाहिँ हाम्रो ग्रिड भ्यूमा मैले चारवटा कन्टेनर राखिदिएको छु, red container, blue container, green container, yellow container. तर मैले यसमा सर्टेन हाइट र विड्थ प्रोभाइड गरेको छैन होइन, त्यही पनि यहाँनिर यसरी आइरहेको छ नि त ग्रिड भ्यूमा, हाइट पनि दिएको छैन, विड्थ पनि दिएको छैन। त्यो नदिएको केसमा पनि हाम्रो यसरी एडजस्ट भइरहेको छ कि। सो ग्रिड भ्यूमा चाहिँ के हुन्छ भन्दाखेरि डिफल्टमा चाहिँ विजेटहरूको साइज अथवा कुनै कन्टेनर छ भने तिनीहरूको साइज चाहिँ कसरी राखिदिन्छ भन्दाखेरि यो स्क्रिनसँग एडजस्ट हुने गरी राखिदिन्छ कि। जस्तै मैले अहिले क्रस एक्सिस काउन्ट 1 गरेँ भने अहिले मैले क्रस एक्सिस काउन्ट 1 गर्दाखेरि मेरो आइटमहरू कसरी आइरहेको छ, एउटै लाइनमा आइरहेको छ। अनि यसको हाइट र विड्थ चाहिँ इक्वल छ कि, कन्टेनरको हाइट र विड्थ इक्वल छ डिफल्ट केसमा। 2 गरिदियो भने पनि मैले कन्टेनरलाई केही हाइट र विड्थ प्रोभाइड गरेको छैन, तर यहाँनिर इक्वल छ कि। यो कन्टेनरको हाइट भनेको समथिङ होला, विथ भनेको समथिङ होला। यो दुईवटा चाहिँ हाम्रो डिफल्टमा इक्वल हुन्छ कि। अब यो चाहिँ हाम्रो स्क्रिनको साइज कति छ त्यही अनुसार एडजस्ट भएर बस्ने भयो कि कन्टेनरहरू। स्क्रिनको साइज हेर्छ, त्यो स्क्रिनको साइज हेरेर चाहिँ अब आफूलाई चाहिने इक्वल हाइट र विथ लिन्छ। हामीले अब रो कोलमहरूमा त कन्टेनरलाई हाइट र विथ, हाइट अथवा विथहरू प्रोभाइड गर्नु पर्थ्यो भने ग्रिड भ्यूमा चाहिँ हामीले यसरी हाइट र विथ प्रोभाइड नगर्दाखेरि पनि स्क्रिनको कति साइज छ त्यही अनुसार आफूलाई हाइट र विथ इक्वल प्रोभाइड गरेर एडजस्ट हुन्छ कि। सो अहिले मैले दुईवटा गरिदिएँ भने पनि यसको हाइट र विथ पनि इक्वल छ, यसको पनि हाइट र विथ इक्वल छ, यसको पनि हाइट र विथ इक्वल छ। क्रस एक्सिस काउन्ट गरिदिन्छु 3 गरेँ भने अब पनि यसरी यो कन्टेनरहरू आफै एडजस्ट भएर बसिरहेको छ कि। यो कन्टेनरको हाइट विथ पनि इक्वल छ, यसको पनि हाइट विथ इक्वल छ, यसको पनि हाइट विथ इक्वल छ। सो यो चाहिँ ग्रिड भ्यूको केसमा चाहिँ आफ्नो विजेट्सहरूलाई चाहिँ चिल्ड्रेनमा भएकोलाई चाहिँ आफै एडजस्ट गरेर मिलाउँछ कि। सो हामीले हाइट र विथ प्रोभाइड नगर्दाखेरि पनि इक्वल हाइट र विथ लिएर आफै एडजस्ट हुन्छ। त्यसलाई अब हामीले एडजस्ट गर्नु पऱ्यो भने आफूले चाहिएको अनुसार अहिले त के भइरहेको छ ग्रिड भ्यूमा, जस्तै यहाँनिर म क्रस एक्सिस काउन्ट 2 नै दिन्छु। 2 गर्दाखेरि पनि हाम्रो इच कन्टेनरले इक्वल हाइट र विथ लिइरहेको छ, हाइट पनि इक्वल छ। हाइट 100 छ भने विथ पनि 100 हुने भयो, हाइट 200 छ भने विथ पनि 200 हुने भयो। तर हामीलाई चाहियो जस्तै अब विथ चाहिँ डबल चाहियो, हाइट चाहिँ सिङ्गल चाहियो भनौँ न, हाइटको विथ चाहिँ डबल हुनु पर्यो। त्यसको लागि चाहिँ जस्तै हामीसँग यहाँनिर चाइल्ड एस्पेक्ट रेसियो भन्ने हुन्छ, यो चाहिँ हाम्रो डिफल्टमा 1 हुन्छ कि। 1 भनेको के हो भन्दाखेरि हाइट र विथ इक्वल भएको हो। चाइल्ड एस्पेक्ट रेसियो भनेको चाहिँ के हो भन्दाखेरि विथ is to height हो कि, हाइट अथवा विथ बाई हाइट भनौँ न। यो भनेको हाम्रो विथ बाई हाइट हो चाइल्ड एस्पेक्ट रेसियो भनेको। जस्तै अब मलाई चाइल्ड एस्पेक्ट रेसियो 1 हुन्छ डिफल्टमा, जस्तै मलाई 1 चाहिँ किन भयो भन्दाखेरि मैले चाइल्ड एस्पेक्ट रेसियो भनेको विथ is to height भने मलाई चाहियो जस्तै हाइट सिङ्गल छ भने मेरो विथ पनि सिङ्गल हुनु पर्यो, सरी विथ चाहिँ 1 छ भने मेरो हाइट पनि 1 हुनु पर्यो। सो मेरो विथ र हाइट चाहिँ इक्वल भएको केस भनेको 1 बाई 1 भयो। सो 1 बाई 1 भनेको कति हो, 1 हो। सो 1 हुँदाखेरि चाहिँ हाम्रो विथ र हाइट भनेको इक्वल हुने भयो। जस्तै अब मलाई चाहियो विथ चाहिँ डबल चाहियो हाइटको, हाइट चाहिँ हाम्रो सिङ्गल छ भने विथ चाहिँ डबल हुनु पर्यो। सो हाम्रो विथ भनेको डबल छ भने हाइट चाहिँ सिङ्गल हुनु पर्यो। सो 2 बाई 1 भनेको कति हुन्छ हाम्रो, 2 हुन्छ। अब मैले यहाँनिर 2 अप्लाई गरेँ भने चाहिँ मेरो विथ चाहिँ डबल छ, जस्तै मानौँ विथ 200 पिक्सल छ भने हाइट चाहिँ मेरो यहाँनिर अहिले 100 छ कि। सो हाम्रो चाइल्ड एस्पेक्ट रेसियो भनेको चाहिँ नर्मली विथ बाई हाइट हो कि। डिफल्टमा भनेको हाम्रो 1 हुन्छ, त्यो भनेको विथ पनि 1 भयो, हाइट पनि 1 भयो, त्यो हुँदाखेरि दुइटै हाइट विथ इक्वल हुने भयो। अब मलाई विथ डबल चाहियो, विथ मैले 2 दिएँ, हाइट चाहियो मलाई सिङ्गल। सो हाइटको विथ डबल भनेको 2 बाई 1 भयो, 2 बाई 1 भनेको 2 भयो। सो चाइल्ड एस्पेक्ट रेसियो चाहिँ मैले 2 प्रोभाइड गर्दाखेरि विथ डबल हुने भयो, हाइट चाहिँ सिङ्गल हुने भयो। अब मलाई विथ ट्रिपल चाहियो भने, विथ ट्रिपल चाहियो भने कति प्रोभाइड गर्नु पर्यो मलाई भन्नु त? हाइटको विथ चाहिँ ट्रिपल साइज हुनु पर्यो। कति प्रोभाइड गर्नु पर्ला यहाँनिर चाइल्ड एस्पेक्ट रेसियोमा? कति होला? 1 2 3 4 3। के सो हामीलाई विथ ट्रिपल चाहियो भने 3 हुनु पऱ्यो। किन 3 हुनु पऱ्यो भन्दाखेरि हाम्रो चाइल्ड एस्पेक्ट रेसियो भनेको विथ बाई हाइट भयो। मलाई चाहिएको छ विथ ट्रिपल, सो म 3 गरिदिन्छु। हाइट चाहिँ मलाई सिङ्गल चाहिएको छ। सो हाइटको विथ ट्रिपल भनेको हाम्रो 3/1 हुने भयो। सो 3/1 भनेको हाम्रो 3 हुने भयो। यहाँनिर 3 प्रोभाइड गरेँ भने मेरो हाइटको विड्थ चाहिँ अहिले ट्रिपल छ कि। जस्तै यो 50 पिक्सल छ भने यो कन्टेनरको हाइट, यो कन्टेनरको विड्थ हाम्रो कति हुन्छ, 150 पिक्सल हुन्छ। अब मलाई के चाहियो भन्दाखेरि हाइट ट्रिपल होइन, विड्थ ट्रिपल छ, हाइटको चाहिँ विड्थ ट्रिपल, विड्थको चाहिँ हाइट डबल चाहियो अरे कि। कति प्रोभाइड गर्नु पऱ्यो होला त्यसो भए? विड्थको हाइट डबल चाहियो, विड्थ 1 छ भने हाइट 2 चाहियो, त्यसको भ्यालु यहाँनिर कति आउँछ? विड्थको हाइट डबल चाहियो है, कति प्रोभाइड गर्नुभयो होला चाइल्ड एस्पेक्ट रेसियोमा?
विड्थको डबल के हाइटको डबल भन्नुभयो?
विड्थको डबल चाहिँ हाइट हुनु पऱ्यो कि। विड्थ 50 छ भने हाइट भनेको हाम्रो 100 हुनु पऱ्यो। कति सिम्पली विड्थ बाई हाइट गर्नु न, कति होला भ्यालु हालेर। विड्थ 1 छ भने हाइट 2 हुनु पऱ्यो। कति प्रोभाइड गर्नु पर्ला चाइल्ड एस्पेक्ट रेसियोमा चाहिँ भ्यालु चाहिँ?
1/2 गर्न मिल्छ कि मिल्दैन सर?
1/2, 1/2को भ्यालु कति हुन्छ त हाम्रो?
0.5।
सो 0.5 गर्दा भयो। अहिले चाहिँ मेरो विड्थको चाहिँ हाइट चाहिँ डबल छ। सो मलाई विड्थ सिङ्गल चाहिएको थियो, हाइट चाहिएको थियो डबल। विड्थको हाइट डबल चाहिएको के छ भनेको 1/2 हुने भयो। 1/2 भनेको हाम्रो 0.5 हो। सो मैले 0.5 प्रोभाइड गर्दाखेरि चाहिँ विड्थको चाहिँ हाइट चाहिँ डबल भयो। विड्थ हाम्रो अहिले यो कन्टेनरको 50 पिक्सल छ भने हाइट चाहिँ 100 पिक्सल हुने भयो क्या। यहाँसम्म क्लियर छ? अनि यो भ्याउनु त के कन्फ्युजन छ भने सोध्नु है, यो ग्रिड भ्यू डट काउन्टमा। यसमा चाहिँ हामीले हाइट विड्थ प्रोभाइड गरेनौँ भने पनि ग्रिड भ्यूले आफै एडजस्ट गरिदिन्छ है। इक्वल हाइट विड्थ भनेर डिफल्टमा मिलाउनु पऱ्यो भने हामीले चाइल्ड एस्पेक्ट रेसियो दिनु पऱ्यो। यो कन्टेनर हटाइदिँदा पनि भयो अरे।
भ्याउनु भयो यदि?
भयो सर।
ओके, सो यो ग्रिड भ्यू भनेको पनि हामीले ग्रिड भ्यू डट काउन्ट पनि हामीले अब सानो लिस्ट छ भने युज गर्ने है। जस्तै अहिले चारवटा कन्टेनर छ, यो गर्दा भयो। थोरै विजेटहरू छ भने ग्रिडमा grid view dot count use गर्दा भयो। किन सानोको लागि मात्र गर्ने भन्दाखेरि यसले पनि लिस्ट भ्यूहरू जस्तै जति चिल्ड्रेन छ त्यो सबै चिल्ड्रेनहरूलाई एकैचोटि बिल्ड गर्न खोज्छ कि ग्रिड भ्यू डट काउन्टले चाहिँ। सो अब हामीले जति कुरा चाहिँ स्क्रिनमा भिजिबल छ त्यति मात्र सुरुमा बिल्ड गर्नु पऱ्यो भने उता लिस्ट भ्यूमा हाम्रो लिस्ट भ्यू डट बिल्डर हुन्थ्यो भने त्यसले चाहिँ जति स्क्रिनमा भिजिबल हुन्छ त्यो कुराहरूलाई मात्र बिल्ड गर्थ्यो भने यसमा पनि हाम्रो ग्रिड भ्यू डट बिल्डर भन्ने हुन्छ कि। लङ लिस्टहरू छ भने चाहिँ लङ लिस्टहरूलाई हामीले ग्रिडमा देखाउनु पऱ्यो भने यसरी ग्रिडमा grid view dot builder use गर्नु पऱ्यो कि। त्यो गर्दाखेरि चाहिँ हाम्रो जति कुरा यहाँनिर स्क्रिनमा भिजिबल हुन्छ त्यति मात्र सुरुमा बिल्ड गर्छ, अनि स्क्रोल गर्दै जाँदाखेरि जुन जुन भिजिबल हुन्छ त्यो कुरा मात्र बिल्ड गर्दै जान्छ कि। त्यो गर्दाखेरि जति लामो लिस्ट भए पनि हामीलाई केही पर्फर्मेन्समा इम्प्याक्ट चाहिँ गर्दैन। ग्रिड भ्यू डट काउन्ट भने जस्तै हाम्रो अर्को हुन्छ ग्रिडको लागि। लामो लिस्ट छ भने हामीले नर्मली कुन युज गर्छौँ भन्दाखेरि ग्रिड भ्यू डट बिल्डर भन्ने हुन्छ कि लिस्ट भ्यू डट बिल्डर जस्तै यहाँ पनि ग्रिड भ्यू डट बिल्डर हुन्छ। यसमा पनि हाम्रो दुईवटा प्रोपर्टी भनेको रिक्वायर्ड नै हुन्छ। ग्रिड डेलिगेट पास गर्नु पर्यो, अर्को आइटम बिल्डर पास गर्नु पर्यो। ग्रिड डेलिगेटमा हामीले normally silver grid delegate pass गर्छौँ। ग्रिड डेलिगेटमा सिल्भर ग्रिड डेलिगेट भन्ने हुन्छ। Delegate with fix cross axis काउन्टवाला अर्को युज गर्दा नि हुन्छ, तर हामीले युज गर्छौँ silver grid delegate with fix cross axis count. So यो चाहिँ किन युज गर्छौँ भन्दाखेरि हाम्रो ग्रिड भ्यूमा त आफै प्रोभाइड गरिरहेको थियो, जस्तै अब cross axis spacing, main axis स्पेसिङहरू यो मिलाउने कुरा चाहिँ ग्रिड भ्यू डट काउन्टभित्रै प्रोभाइड गरिरहेको थियो। तर हामीले ग्रिड भ्यू डट बिल्डरमा हेऱ्यौँ भने चाहिँ त्यस्तो केही पनि हुँदैन कि। कन्ट्रोल गर्छु, स्पेस गर्छु, अब यहाँनिर मेन एक्सिस स्पेसिङ भन्ने पनि हुँदैन, क्रस एक्सिस स्पेसिङ भन्ने पनि हुँदैन। सो त्यो कुरा एडजस्ट गर्ने कुरा चाहिँ हाम्रो केले प्रोभाइड गर्छ भन्दाखेरि ग्रिड भ्यू डट बिल्डरमा चाहिँ silver grid delegate with fix cross axis काउन्टले चाहिँ प्रोभाइड गर्छ। अब हामीले यो भित्र गएर चाहिँ हेऱ्यौँ भने silver grid delegate with fix cross axis काउन्टमा control गर्छु, स्पेस गर्छु, जुन यो क्रस एक्सिस काउन्ट छ यो प्रोभाइड गर्यो, चाइल्ड एस्पेक्ट रेसियो पनि प्रोभाइड गर्यो, अघि हामीले यहाँनिर युज गरे जस्तै क्रस एक्सिस स्पेसिङहरू, मेन एक्सिस स्पेसिङहरू। सो यो कुरा चाहिँ हाम्रो ग्रिड डेलिगेटमा silver grid delegate with fix cross axis काउन्टले चाहिँ प्रोभाइड गर्छ कि। यहाँनिर अब हाम्रो एउटा पास गर्नै पर्ने भनेको यो भित्र पनि silver grid delegate with fix cross axis काउन्टमा भनेको क्रस एक्सिस काउन्ट चाहिँ रिक्वायर्ड छ, रिक्वायर्ड इन्टिजर टाइपको क्रस एक्सिस काउन्ट छ। सो भनेपछि क्रस एक्सिस काउन्ट चाहिँ मैले यहाँनिर पास गर्नै पर्यो, पास गर्दिनँ भने एरर थ्रो गर्छ। हामीले ग्रिड भ्यू बिल्ड गर्दाखेरि एउटा लाइनमा कतिवटा बिल्ड गर्ने भन्ने कुरा थाहा पाउँदैन। सो क्रस एक्सिस काउन्ट चाहिँ पास गर्नै पर्यो। अहिले म 2 पास गर्छु भने एउटा लाइनमा दुईवटा आइटम बिल्ड गरिदिनु भयो। अनि अर्को भनेको यहाँनिर आइटम बिल्डर भन्ने हुन्छ, लिस्ट भ्यू डट बिल्डरको जस्तै। यसले चाहिँ हाम्रो आइटमहरूलाई बिल्ड गर्ने काम गर्छ। यसले पनि दुईवटा कुरा लिन्छ, कन्टेक्स्ट लिन्छ अनि इन्डेक्स रिटर्न गर्छ यसले। कन्टेक्स्ट र इन्डेक्स भनेको फ्लटरले प्रोभाइड गर्ने कुरा भयो। कन्टेक्स्ट भनेको बिल्ड कन्टेक्स्ट टाइपको हुन्छ। यो चाहिँ हाम्रो विजेट चाहिँ विजेट ट्रीमा कुन पोजिसनमा लाइ गर्छ त्यो फाइन्ड आउट गर्नको लागि। अनि इन्डेक्स भनेको अब हाम्रो ग्रिड भ्यू डट बिल्डरले चाहिँ कुन आइटमलाई चाहिँ बिल्ड गरिरहेको छ त्यसको इन्डेक्स चाहिँ रिटर्न गरिदिन्छ यो इन्डेक्स भन्ने भेरिएबलबाट। अब म यहाँनिर बिल्ड गर्नको लागि के गर्नु पऱ्यो, आइटम बिल्डरभित्र कन्टेक्स्ट र इन्डेक्स पास गरेँ अनि रिटर्न गराइदिन्छु। म के बिल्ड गर्छु भन्दाखेरि फेरि एउटा कन्टेनर नै बिल्ड गर्छु ग्रिडमा। यसलाई मैले हाइट र विड्थ दिइनँ भने पनि यसले पनि आफै एडजस्ट गर्छ हाइट र विड्थ इक्वल बनाएर।
सो म हाइट दिँदिनँ, कलर दिन्छु कलर्स डट रेड। अनि हामीले यो कन्टेनरलाई चाहिँ कतिचोटि बिल्ड गर्ने भन्ने कुरा चाहिँ हामीले पास गर्नु पऱ्यो। ग्रिड डट बिल्डरमा आइटम काउन्ट भन्ने हुन्छ। आइटम काउन्टले हाम्रो इन्टिजर टाइपको लिन्छ। कतिचोटि बिल्ड गर्ने हामीले यो कन्टेनरलाई, त्यो भ्यालु चाहिँ हामीले यहाँनिर पास गर्नु पऱ्यो। जस्तै मलाई यो कन्टेनरलाई बिल्ड गर्नु छ, रातो कन्टेनरलाई 10 चोटि भने 10 पास गर्छु। अब मैले यसलाई सेभ गरेँ भने यहाँनिर अहिले पुरै रेडले फिल भएर आइरहेको छ। सो यहाँनिर मेरो कन्टेनर छ, त्यो अहिले मेरो राम्रोसँग क्लियरली आएको छैन। जस्तै अब म यहाँनिर दिन्छु silver grid delegate with fix cross axis काउन्टभित्र पनि हाम्रो क्रस एक्सिस स्पेसिङ भन्ने हुन्छ। यसमा मैले 10 प्रोभाइड गरेँ भने यहाँनिर मेरो बिचमा 10 को स्पेस आउने भयो। अनि मेन एक्सिस स्पेसिङ पनि प्रोभाइड गर्छु भने 10 को। अब मेरो यो कन्टेनरहरूको बिचमा यसरी होरिजोन्टल स्पेस आउने भयो। 10 प्रोभाइड गर्छु, अब मेरो होरिजोन्टल स्पेस आयो। सो अब क्लियरली भिजिबल भइरहेको छ। सो हाम्रो ग्रिड डेलिगेटमा क्रस एक्सिस काउन्ट 2 पास गरिरहेको छौँ। सो एउटा लाइनमा दुईवटा कन्टेनर बिल्ड गरिरहेको छ। 3 गऱ्यो भने एउटा लाइनमा तिनवटा कन्टेनर बिल्ड गरिरहेको छ। अनि एउटा कुरा भनेको डिफल्टमा यो कन्टेनरको पनि हाइट र विड्थ इक्वल छ है। चाइल्ड एस्पेक्ट रेसियो भनेको 1 हुन्छ डिफल्टमा। चाइल्ड एस्पेक्ट रेसियो पनि यही भित्र हुन्छ सिल्भर ग्रिड डेलिगेटमा। डिफल्टमा 1 छ। सो हाम्रो इक्वल भएर बिल्ड भइरहेको छ। अनि आइटम काउन्ट भनेको हामीले 10 गरेका छौँ। सो 10 चोटि चाहिँ बिल्ड गर्ने भयो। 10 चोटि केलाई बिल्ड गर्छ भन्दाखेरि हामीले आइटम बिल्डरमा यो कन्टेनर रिटर्न गरेका छौँ। सो यो कन्टेनरलाई चाहिँ रेड कलरको कन्टेनरलाई चाहिँ 10 चोटि बिल्ड गरिदिनु भयो कि 1 2 3 4 5 6 7 8 9 10। हामीले लङ लिस्टको लागि युज गर्छौँ भनेको थियौँ। जस्तै अहिले 10 चोटि बिल्ड गरिदिउँ, मैले 1000 जतिचोटि गरिदिएँ भने। सो ग्रिड भ्यू डट बिल्डरमा चाहिँ कसरी काम गर्छ भन्दाखेरि ग्रिड भ्यू डट काउन्टले चाहिँ अथवा ग्रिड भ्यूले चाहिँ हाम्रो सबै विजेटहरूलाई चाहिँ एकैचोटि बिल्ड गर्न खोज्थ्यो भने, जस्तै अहिले मेरो 1 10 100 1000 10,000 100,000, जस्तै 10,000 कन्टेनर छ भने ग्रिड भ्यूको केसमा चाहिँ हाम्रो 10,000वटा कन्टेनरलाई नै एकैचोटि बिल्ड गर्न खोज्थ्यो कि फ्लटरले। तर grid view dot builder use गरेको केसमा चाहिँ हाम्रो जति कुरा स्क्रिनमा भिजिबल हुन्छ त्यसलाई मात्र बिल्ड गर्छ कि। जस्तै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 6 7 8 9 10 11 12 13 14 15, 15वटा भिजिबल छ। सो अहिले हाम्रो 15वटालाई मात्र बिल्ड गर्यो। अब जस्तै म स्क्रोल गर्दै जान्छु तल, सो मेरो जुन जुन कन्टेनर चाहिँ भिजिबल छ त्यसलाई चाहिँ बिल्ड गर्दै जान्छ अनि माथि गएको कुरालाई चाहिँ कन्टेनरहरूलाई डिस्ट्रोय गर्दै जान्छ। तल जुन जुन स्क्रिनमा भिजिबल भइरहेको छ त्यसलाई चाहिँ बिल्ड गर्दै जान्छ कि। सो यो चाहिँ हामीले लामो लिस्ट छ भने चाहिँ grid view dot builder use गर्नु पऱ्यो। जति भिजिबल हुन्छ त्यसलाई मात्र बिल्ड गर्दै जाने भयो। यो गर्दाखेरि चाहिँ पर्फर्मेन्स राम्रो हुने भयो। अहिले म 10,000को ठाउँमा 10वटा नै गरिदिन्छु। सो यो काम गर्ने भनेको पनि हाम्रो लिस्ट भ्यू डट बिल्डर जसरी नै है, एक एकवटा आइटम बिल्ड गर्छ। जस्तै इन्डेक्स भनेको हाम्रो कुन आइटम बिल्ड भइरहेछ त्यसको इन्डेक्स भयो। जस्तै यो कन्टेनरलाई पनि म एउटा चाइल्ड दिन्छु, टेक्स्ट दिन्छु यहाँनिर, अनि त्यो टेक्स्टमा चाहिँ म यो ग्रिड भ्यू डट बिल्डरले प्रोभाइड गर्ने इन्डेक्स युज गर्छु। यो इन्टिजर टाइपको छ तर टेक्स्टले लिने भनेको हाम्रो स्ट्रिङ टाइपको हो। सो यसलाई म स्ट्रिङमा कन्भर्ट गर्छु। मेरो यहाँनिर इन्डेक्स आयो अनि यसलाई म कलर दिन्छु व्हाइट कलरको, अनि यो टेक्स्टको फन्ट साइज पनि बढाइदिउँ 30को गरेँ। ओके, सो यो काम गर्ने भनेको पनि हाम्रो लिस्ट भ्यू डट बिल्डर जसरी नै है। जस्तै हाम्रो आइटम काउन्ट भनेको अहिले 10 छ। सो आइटम बिल्डर भनेको चाहिँ हाम्रो 10 चोटि रन हुन्छ कि, जस्तै सुरुमा हाम्रो एउटा आइटम बिल्ड गर्नको लागि यो आइटम बिल्डर रन हुने भयो। आइटम बिल्डर रन हुँदाखेरि फर्स्ट आइटमको लागि भनेको हाम्रो इन्डेक्स 0 हुन्छ। सो त्यो इन्डेक्स चाहिँ हामीले यहाँनिर कन्टेनरको टेक्स्टमा पास गरेका छौँ। सो फर्स्ट आइटम बिल्ड गर्नको लागि इन्डेक्स 0 हुन्छ, आइटम बिल्डर रन भयो, यो कन्टेनरलाई बिल्ड गरिदियो, इन्डेक्स अहिले 0 छ। सो आइटम काउन्ट 10 छ भनेपछि हाम्रो आइटम बिल्डर 10 चोटि रन हुने भयो। अर्कोचोटि पनि रन हुन्छ। अर्कोचोटि भनेको हाम्रो इन्डेक्स 0बाट अपडेट भएर 1 हुन्छ। अनि फेरि यो कन्टेनरलाई बिल्ड गरिदियो, इन्डेक्स अहिले 1 छ। सो यहाँनिर इन्डेक्स 1 आयो, दुईचोटि भयो तर हाम्रो आइटम काउन्ट भनेको 10 छ। फेरि अर्कोचोटि आइटम बिल्डर रन हुने भयो, फेरि अर्को कन्टेनर बिल्ड गर्छ, इन्डेक्स अपडेट भएर यहाँनिर 2 हुन्छ। फेरि अर्कोचोटि रन हुन्छ आइटम बिल्डर, अनि इन्डेक्स अपडेट भएर 3 हुन्छ। सो यसरी नै हाम्रो 10 चोटि चाहिँ यो आइटम बिल्डर रन हुन्छ कि। रन हुँदाखेरि हाम्रो इन्डेक्स चाहिँ अपडेट हुँदै जान्छ, 0बाट स्टार्ट हुन्छ इन्डेक्स 1 2 3 4 5 6 यसरी बढ्दै जाने भयो। 100 गर्ने भने आइटम काउन्ट हाम्रो आइटम बिल्डर भनेको 100 चोटि रन हुन्छ, 100 चोटि यो कन्टेनरलाई बिल्ड गरिदिन्छ, त्यही अनुसारको इन्डेक्स चाहिँ यहाँनिर अपडेट हुँदै जाने भयो। जति आइटम काउन्ट छ त्यतिचोटि चाहिँ आइटम बिल्डर रन हुन्छ कि, त्यतिचोटि बिल्ड हुन्छ भनौँ न। यसमा केही कन्फ्युजन छ भने सोध्नु है। अनि यो भ्याउनु त सुरुमा केही नबुझ्नु भएको छ भने सोध्नु है। भ्याउनु भयो? यसको प्रोपर्टीहरू पनि सिमिलर नै हुन्छ है। स्क्रोल बिहेभियर पनि छ, प्याडिङ पनि छ, फिजिक्स पनि छ, रिभर्स गर्ने पनि छ, स्क्रोल डिरेक्सन पनि छ, श्रिङ्क ऱ्याप पनि छ। यसमा पनि श्रिङ्क ऱ्याप ट्रु गऱ्यो भने जति स्पेस चाहिन्छ त्यति मात्र लिने भयो। तर श्रिङ्क ऱ्याप ट्रु गरिसकेपछि चाहिँ सबै आइटमलाई एकैचोटि बिल्ड गर्न खोज्छ ग्रिड डट बिल्डरले पनि। सो हाम्रो जति भिजिबल हुन्छ त्यति मात्र डिस्प्ले गर्ने, त्यति मात्र बिल्ड गर्ने कुरा चाहिँ हाम्रो श्रिङ्क ऱ्याप ट्रु गरिसकेपछि त्यो प्रोपर्टी चाहिँ हट्छ है। यो चाहिँ फेरि हाम्रो नर्मल ग्रिड भ्यू जस्तै काम गर्छ कि श्रिङ्क ऱ्यापलाई ट्रु गऱ्यो भने। अगाडि लिस्ट डट बिल्डरमा गरे जस्तै हो, प्रोपर्टीहरू सबै सिमिलर नै छ। ल म अब एक दुईवटा यसो क्वेसन सोध्नु पऱ्यो। अब मलाई यहाँनिर इन्डेक्स चाहिँ डिस्प्ले गराउनु पऱ्यो 1बाट, के गर्नु पऱ्यो होला त्यसको लागि?
मैले यहाँनिर जेरोबाट प्रिन्ट गरेर टेक्स्टमा दिइरहेको छु भने मलाई वानबाट सुरु हुनु पऱ्यो। हाम्रो यो इन्डेक्स चाहिँ जहिले पनि जेरोबाट सुरु हुन्छ है। ग्रिड भ्यू डट बिल्डरले जुन इन्डेक्स प्रोभाइड गर्छ यो चाहिँ जहिले पनि जेरोबाट सुरु हुन्छ। सो त्यही इन्डेक्सलाई मैले यहाँनिर टेक्स्टमा प्रिन्ट गराइरहेको छु, टेक्स्टमा बिल्ड गराइरहेको छु। मलाई के आउनु पऱ्यो भन्दाखेरि यहाँ जेरोको सट्टामा वानबाट चाहिँ डिस्प्ले हुनु पऱ्यो क्या। के गर्न सकिला त्यसको लागि? सिम्पल लजिक हो, लजिकै कुरा हो, अरू केही पनि होइन। के गर्न सकिएन? यहाँनिर जेरोबाट चाहिँ होइन, वानबाट चाहिँ आउनु पऱ्यो, 1 2 3 4 5 6 भनेर। कसैलाई आइडिया भएन? सुरज?
सर आइडिया भएन।
ओके, इन्डेक्स मैले ग्रिड भ्यू डट बिल्डरको जेरोबाट सुरु हुन्छ भने होइन, अनि हामीले त्यही इन्डेक्सलाई यहाँनिर टेक्स्टमा डिस्प्ले गराइरहेको छौँ। फर्स्ट आइटमको लागि भने इन्डेक्स जेरो हुने भयो, सेकेन्ड आइटमको लागि वान, थर्डको लागि टू हुने भयो। अब म के गर्न सक्छु भन्दाखेरि सिम्पली यहाँनिर टेक्स्टमा चाहिँ के गरिदिन्छु, इन्डेक्स जेरोबाट सुरु हुन्छ, टेक्स्टमा चाहिँ म यहाँनिर इन्डेक्सलाई एकले बढाएर डिस्प्ले गराइदिन्छु कि। फर्स्ट आइटम बिल्ड गर्दाखेरि भनेको हाम्रो इन्डेक्स जेरो नै हुन्छ, तर टेक्स्टमा चाहिँ हामीले के बिल्ड गरेछौँ, 0 + 1 गरेर बिल्ड गरिदिउँ नि त फर्स्ट आइटमको लागि। अब मेरो वानबाट सुरु हुनुभयो। सेकेन्ड आइटमको लागि भनेको इन्डेक्स वान नै हुन्छ, तर टेक्स्टमा चाहिँ के बिल्ड गरिदिउँ, 1 + 1 गरेर टू बिल्ड गरिदिउँ। थर्ड आइटमको लागि पनि हाम्रो इन्डेक्स भनेको टू नै हुन्छ, तर टेक्स्टमा चाहिँ के डिस्प्ले गराइदिउँ, 2 + 1 गरेर। मलाई यहाँनिर एउटा लाइनमा अहिले तिनवटा छ, दुईवटा मात्र चाहियो भने के गर्नु पर्यो, कुन प्रोपर्टीले यहाँनिर प्रोभाइड गरिरहेको थियो? एउटा लाइनमा अहिले तिनवटा दिइरहेको छु मैले। मलाई एउटा लाइनमा दुईवटा मात्र कन्टेनर चाहियो, 1 2 एउटा लाइनमा, 3 र 4 एउटा, 5 र 6 एउटा। यहाँनिर कुन प्रोपर्टीले प्रोभाइड गरिरहेको थियो? आइटम काउन्ट हो कि चाइल्ड एस्पेक्ट रेसियो हो कि मेन एक्सिस स्पेसिङ हो कि क्रस एक्सिस काउन्ट हो कि कुन हो? कुन होला? अरुण, सुरज, सन्तोष, सन्देश, कसैलाई थाहा छ? भन्दा नि यो त यत्रो भनेको कुरा हो, थाहा भइहाल्छ नि। नामै हेरेर पनि बुझ्नुपर्ने हो प्रोपर्टीहरूको, child aspect ratio, main axis spacing, cross axis spacing, cross axis count, यो चारवटा मध्ये कुन हो? नाममै छ त। क्रस एक्सिस काउन्ट होला नि त। 2 गऱ्यो भने मेरो एउटा लाइनमा दुइटा आयो, दुइटा कन्टेनर। 1 गऱ्यो भने एउटा आयो, 5 गऱ्यो भने पाँचवटा आयो, 10 गऱ्यो भने 10वटा आयो। 10 गर्दाखेरि मेरो टेक्स्ट मजाले डिस्प्ले भएन।
5 गरिदिएँ। अब हामी ग्रिड भ्यू डट बिल्डरलाई र लिस्ट भ्यू डट बिल्डरलाई एउटै स्क्रिनमा युज गरेर हेरौँ है। एउटा यस्तो खालको स्ट्रक्चर बनाऊँ। सो यहाँनिर हामीले लिस्ट भ्यू अथवा के युज गरेर यसरी कन्टेनरहरूलाई होरिजोन्टल एरेन्ज गरिदिउँ। लिस्ट भ्यू अथवा लिस्ट भ्यू डट बिल्डर जे गर्दा पनि भयो। अनि अरू चाहिँ यहाँनिर तल कन्टेनरहरूलाई चाहिँ ग्रिड भ्यू अथवा grid view dot builder use गरेर यसरी एरेन्ज गरिदिउँ ग्रिडमा। हामीले एउटा स्क्रिनमा एउटा list view dot builder use गर्छौँ अथवा लिस्ट भ्यू युज गर्छौँ, त्यसको स्क्रोल डिरेक्सन चेन्ज गरेर हामीले होरिजोन्टल एरेन्ज गर्छौँ। अनि त्यो स्क्रिनमा अर्को एउटा ग्रिड भ्यू डट बिल्डर पनि युज गर्छौँ। एउटा सिम्पल एउटा यस्तो स्ट्रक्चर बनाऊँ। सो त्यसको लागि के गर्छु भन्दाखेरि म एउटा सुरुमा लिस्ट भ्यू युज गर्नुपर्नेछ, अनि त्यहाँपछि अर्को भनेको ग्रिड भ्यू युज गर्नुपर्नेछ। सो म यसलाई एउटा कोलममा राखिदिन्छु। कोलमले हाम्रो भर्टिकली एरेन्ज गर्ने भयो। कोलमको फर्स्ट विजेट भनेको हाम्रो एउटा ग्रिड लिस्ट भ्यू हुने भयो, जसलाई म होरिजोन्टल एरेन्ज गरिदिन्छु। अनि अर्को विजेट भनेको त्यसको एउटा ग्रिड भ्यू हुने भयो। यसमा भनेपछि हामीले पछि बनाउँदाखेरि हाइट दिने कुरा पनि आउँछ। सो यो चाहिँ म यो फेभरेट स्क्रिनमा गएर गर्छु है। हाम्रो फेभरेट स्क्रिन भन्ने छ, यसमा म त्यसलाई बनाउँछु। बडीमा अहिले मैले सिम्पली फेभरेट स्क्रिन राख्दैछु सेन्टरमा। यसलाई हटाएर म के राख्छु भन्दाखेरि बडीमा कोलम राखिदिन्छु। कोलमले हाम्रो चिल्ड्रेन लिने भयो। फर्स्ट विजेट चाहिँ म के राखिदिन्छु भन्दाखेरि यसको लिस्ट भ्यू राखिदिन्छु अथवा लिस्ट भ्यू डट बिल्डर राखिदिन्छु। कोलममा मैले फर्स्ट आइटम भनेको फर्स्ट विजेट मैले लिस्ट भ्यू डट बिल्डर राखिदिएँ। यसमा मैले आइटम बिल्डर पास गर्नै पर्यो। कन्टेक्स्ट लिन्छ, इन्डेक्स लिन्छ। म बिल्ड गर्नु छ कन्टेनर, सो एउटा कन्टेनर बनाउँछु, यहाँनिर रिटर्न गरिदिन्छु। ल म रेड कलरको कन्टेनर बिल्ड गर्छु। कलर दिन्छु यसलाई कलर्स डट रेड, हाइट दिन्छु यसको 100, विड्थ दिन्छु 100। कतिवटा बिल्ड गर्छु भन्दाखेरि आइटम काउन्ट दिनु पऱ्यो, 5वटा बिल्ड गर्छु। सो यहाँनिर हामीले यसरी कोलममा चाहिँ डाइरेक्ट यसरी लिस्ट भ्यू डट बिल्डर युज गर्न खोज्यौँ भने चाहिँ यहाँनिर एरर फाल्छ कि। यहाँनिर केही छैन, यसमा गएँ, यसमा मैले कोलमभित्र list view dot builder use गर्न खोजिरहेको छु। सो यहाँनिर अहिले केही पनि डिस्प्ले भएन। हामीलाई एउटा कन्टेनर आउनुपर्ने हो, 5वटा कन्टेनर आउनुपर्ने हो जसको कलर चाहिँ रेड हुन्छ। त्यो कुरा चाहिँ यहाँनिर डिस्प्ले भएन। किन डिस्प्ले भएन भन्दाखेरि यहाँनिर अहिले एरर फालिरहेको छ। सो यो एरर चाहिँ किन फालेको भन्दाखेरि हामीले कोलमभित्र यसरी direct list view dot builder use गर्यौँ भने चाहिँ हामीले यो लिस्ट भ्यू डट बिल्डरलाई चाहिँ कति स्पेस दिने कति हाइट दिने भन्ने कुरा चाहिँ फ्लटरले थाहा पाउँदैन कि कोलमभित्र यसरी लिस्ट भ्यू डट बिल्डर युज गर्यौँ भने कोलमको पनि हाम्रो फिक्स हाइट हुँदैन। सो कोलमको पनि फिक्स हाइट नभइसकेपछि हामीले लिस्ट भ्यू डट बिल्डरलाई पनि कति हाइट दिने भन्ने कुरा चाहिँ फ्लटरले थाहा पाउँदैन कि। सो त्यो केसमा चाहिँ एउटा कन्फ्लिक्ट जस्तो क्रिएट हुन्छ, त्यही भएर चाहिँ यहाँनिर हाम्रो एउटा एरर फाल्छ। सो कोलमभित्र यसरी हामीले लिस्ट भ्यू डट बिल्डर अथवा grid view dot builder use गर्नु पऱ्यो भने चाहिँ त्यसलाई हामीले सर्टेन हाइट प्रोभाइड गर्नुपर्छ है। हामीले यो कोलमभित्र यति मात्रै हाइट लिई भनेर आफैले भन्नु पऱ्यो कि। डिफल्टमा चाहिँ अब के हाइट प्रोभाइड गरेन भने लिस्ट भ्यू डट बिल्डर भनेको जति स्पेस छ त्यो सबै लिन खोज्छ। लिस्ट भ्यू डट बिल्डरले भनेको जति स्पेस छ त्यो सबै लिन खोज्यो, तर कोलमसँग पनि हाम्रो फिक्स स्पेस चाहिँ हुँदैन कि, फिक्स हाइट हुँदैन। सो त्यो केसमा चाहिँ एरर फाल्छ। यसको सोल्युसन भनेको कि त हामीले यसलाई सर्टेन हाइट दिनु पऱ्यो। जस्तै म यसलाई लिस्ट भ्यू डट बिल्डरलाई ऱ्याप गर्छु एउटा साइज बक्स भन्ने विजेटले। सो साइज बक्सले हाम्रो साइज दिन मिल्यो अनि हाइट प्रोभाइड गरिदिन्छु 400को। अब चाहिँ मेरो यहाँनिर एरर हट्यो क्या। अब फेभरेटमा गयो भने मैले यो लिस्ट भ्यू डट बिल्डरलाई 400को हाइट प्रोभाइड गरिरहेको छु। सो यसले मेरो 400 मात्र लिनुभयो। 400मा मेरो 5वटा कन्टेनर छ। अहिले यहाँनिर टाँसेर देखिरहेको छ। सो मेरो एउटा जस्तो देखिरहेको छ। जस्तै म अब यसलाई प्याडिङ दिन्छु यो कन्टेनरलाई सबै साइडबाट 8को प्याडिङ दिइरहेको छु डिफल्टमा। अब भने यहाँनिर मेरो स्पेस देखियो। अब चाहिँ यहाँनिर क्लियरली भिजिबल छ। अब चाहिँ मैले यो लिस्ट भ्यू डट बिल्डरलाई चाहिँ सर्टेन एउटा फिक्स हाइट चाहिँ प्रोभाइड गरेँ कि कोलमभित्र 400 मात्र लिएँ भने। सो 400मै हाम्रो लिस्ट भ्यू डट बिल्डरले यो 5वटा कन्टेनरलाई बिल्ड गरिदियो। अब यसरी स्क्रोल गऱ्यौँ भने पनि यति 400 हाइटमै अकुपाई हुने भयो क्या। अझै थोरै चाहियो भने 300 गरिदिने, 300 मात्र लियो। सो सर्टेन हामीले केही न केही हाइट चाहिँ प्रोभाइड गर्नुपर्छ है। लिस्ट भ्यू डट बिल्डर अथवा ग्रिड भ्यू डट बिल्डर के युज गर्छौँ, लिस्ट भ्यू अथवा ग्रिड भ्यूलाई कोलमभित्र युज गऱ्यौँ भने। अर्को सोल्युसन भनेको यसलाई हामीले जस्तै अहिले मेरो यहाँनिर तिनवटा मात्र आइटम छ अरे, एउटा साइज बक्स ऱ्याप गरिनँ मैले, यो विजेट हटाइदिन्छु। अर्को सोल्युसन भनेको चाहिँ हाम्रो यसलाई एक्सपान्डेडले ऱ्याप गरेर गर्न पनि सकिन्छ। लिस्ट भ्यू डट बिल्डरलाई ऱ्याप गर्दैछु एक्सपान्डेडले। एक्सपान्डेड गर्दाखेरि पनि यो एरर हट्यो। सो एक्सपान्डेडले ऱ्याप गर्दाखेरि चाहिँ हाम्रो फिक्स हाइट चाहिँ प्रोभाइड हुँदैन, तर लिस्ट भ्यू डट बिल्डरले चाहिँ हाम्रो अब जस्तै तिनवटा आइटम बिल्ड गरिरहेको छ, एउटा दुईवटा तिनवटा। सो एक्सपान्डेडले ऱ्याप गर्दाखेरि चाहिँ यो लिस्ट भ्यू डट बिल्डरले तिनवटा आइटम बिल्ड गरिरहेको छ। सो यति स्पेस चाहिने भयो। सो यति स्पेस मात्र अकुपाई गरिदिन्छ कि, यति हाइट प्रोभाइड गरिदिन्छ, तलको चाहिँ अर्कोले युज गर्न पाउने भयो। 5वटा बिल्ड गर्छु भने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बिल्ड गरिदियो। एक्सपान्डेडले ऱ्याप गरेपछि त्यो एरर हट्यो हाम्रो, जति चाहिन्छ त्यति हाइट मात्र लियो, तलको चाहिँ अरूले युज गर्न सक्ने भयो कि। अहिलेलाई म साइज बक्सले नै ऱ्याप गर्छु, एक्सपान्डेडको ठाउँमा साइज बक्सले ऱ्याप गरेर हाइट दिन्छु 300को। तर हामीलाई चाहिएको छ कन्टेनर होरिजोन्टली चाहिँ चाहिएको छ यसरी। सो म यो लिस्ट भ्यू डट बिल्डरको स्क्रोल डिरेक्सन चेन्ज गरिदिन्छु। डिफल्टमा हाम्रो भर्टिकल छ भने होरिजोन्टल गराउँछु। अब मेरो होरिजोन्टल यसरी एरेन्ज भयो। अनि साइज बक्सको हाइट मैले 300 दिएको छु भने सो 300मै एडजस्ट हुने भयो यसरी हाइट यो कन्टेनरहरूको पनि। अब चाहिँ म यो साइज बक्सको हाइट घटाइदिन्छु 100 भने मेरो यसरी 100 मात्र हाइट लिने भयो यो कन्टेनरले। अनि अर्को अब हामी ग्रिड भ्यू डट बिल्डरलाई पनि युज गऱ्यौँ यो भित्र कोलमभित्र अर्को म grid view dot builder use गर्छु। यसले हाम्रो सिल्भर ग्रिड डेलिगेट लिने भयो with fix cross axis count. Cross axis count provide गर्छु म 2 को।
साइज बक्सभित्र भएछ, साइज बक्स बाहिर चाहिँ कोलमभित्र हुनु पऱ्यो। 100को दिएँ, मेरो कोलमभित्र यो साइज बक्स पछि हुनु पऱ्यो। Grid view dot builder, grid डेलिगेटमा हामीले सिल्भर ग्रिड डेलिगेट पास गर्नु पऱ्यो with fix cross axis count. एउटा लाइनमा म दुईवटा बिल्ड गर्छु, सो मैले 2 प्रोभाइड गरेँ। आइटम बिल्डरले पनि हाम्रो कन्टेक्स्ट र इन्डेक्स लिन्छ। भेरिएबल नेम चाहिँ जे पास गर्दा पनि भयो है। मैले आइटम बिल्डरलाई होभर गरेँ भने यहाँनिर एउटा बिल्ड कन्टेक्स्ट टाइपको लिएर आएको छ, अर्को भनेको इन्टिजर टाइपको लिएर आएको छ। भेरिएबल नेम चाहिँ जे पास गर्दा पनि भयो। म चाहिँ कन्टेक्स्ट इन्डेक्स गरेँ अनि रिटर्न गराइदिन्छु यहाँनिर पनि कन्टेनरलाई। कुन कलरको गराइदिन्छु भन्दाखेरि कन्टेनर कलर गराइदिन्छु ब्लू कलरको। कतिवटा चाहियो भन्दाखेरि मलाई आइटम काउन्ट दिन्छु, ल 6वटा चाहियो अरे, 6वटा दिएँ। अनि मेरो टास्क सेट आउँछ, सो स्पेसिङ पनि प्रोभाइड गर्छु। क्रस एक्सिस स्पेसिङ दिन्छु 10को, मेन एक्सिस स्पेसिङ दिन्छु 10को। अब मैले सेभ गरेँ, कोलमभित्र मैले एउटा ग्रिड भ्यू डट बिल्डर हालेँ। सो यो केसमा पनि अहिले एरर फालिरहेको छ। सो ग्रिड भ्यू डट बिल्डरलाई पनि हामीले कोलममा कति हाइट दिने भन्ने कुरा चाहिँ फ्लटरले थाहा पाउँदैन। ग्रिड भ्यू डट बिल्डरले भनेको नै हाम्रो इन्फाइनाइट हाइट लिन खोज्छ। सो कोलमको पनि हाम्रो फिक्स हाइट हुँदैन, त्यो केसमा हाम्रो यसरी एरर फाल्ने भयो। सो हामीले ग्रिड भ्यू डट बिल्डरलाई पनि सर्टेन हाइट दिनु पऱ्यो कि त एक्सपान्डेडले ऱ्याप गरिदिनु पऱ्यो। जस्तै म यसलाई ऱ्याप गरिदिन्छु एक्सपान्डेडले भने चाहिँ अब चाहिँ मेरो यो आइटमहरूले चाहिँ जति हाइट लिइरहेको छ त्यति नै प्रोभाइड गर्छ कि हाम्रो ग्रिड भ्यू डट बिल्डरलाई। अब मैले सेभ गरेँ भने सो मेरो ग्रिड भ्यू डट बिल्डरले यहाँदेखि यहाँसम्म लिइरहेको थियो भने हाइट यति प्रोभाइड गरिदियो। अब चाहिँ त्यो एरर हट्यो कि सर्टेन साइज बक्स चाहिँ ऱ्याप गरेर सर्टेन हाइट दिँदा पनि भयो। अहिले चाहिँ मलाई यति माथिको लिस्ट भ्यू डट बिल्डरले लियो, जति बाँकी छ तलको त्यो चाहिँ मलाई ग्रिड भ्यू डट बिल्डरलाई दिनु छ। सो त्यसको लागि चाहिँ मैले एक्सपेन्डेडले ऱ्याप गरिदिएँ। सो जति स्पेस अकुपाई, जति स्पेस बाँकी हुन्छ तल त्यो चाहिँ हाम्रो यो ग्रिड भ्यूले पाउने भयो। सो यो कुरा पनि हाम्रो म्याक्सिमम् युज हुन्छ है पछि। योहरू बनाउँदाखेरि लिस्ट भ्यू ग्रिड भ्यू त जहाँ पनि हुन्छ। यसमा केही कन्फ्युजन छ भने सोध्नु है, अनि यति भ्याउनु त केही कन्फ्युजन छ भने सोध्नु। अनि कोलममा दुईवटा बनाउनु, एउटा लिस्ट भ्यू एउटा ग्रिड भ्यू। भोलि हामी अब नेभिगेसनको कुराहरू हेर्छौँ, एउटा स्क्रिनबाट अर्को स्क्रिनमा कसरी जाने ट्याप गर्दाखेरि। ड्यासबोर्डमा छौँ, ड्यासबोर्डमा अब सर्टेन आइटम जस्तै यहाँनिर सर्च गऱ्यो भने कुनै सर्च स्क्रिनमा जानु पर्ला, ब्याक गऱ्यो भने ब्याक आउनु पर्ला, कुनै स्क्रिनमा जानु पर्ला। सो त्यो स्क्रिनहरूमा नेभिगेट कसरी गर्ने त्यो कुरा चाहिँ हामी भोलि हेर्छौँ। अनि अर्को दिन भनेको टेक्स्ट फिल्डहरू हेर्छौँ, जुन त्यो लगइनहरूमा डेटाहरू पास गर्ने खालको हुन्छ नि त्यो हेर्छौँ। अर्को दिन चाहिँ फेरि एउटा युआई बनाउँछौँ अहिलेसम्म पढेको जति युज गरेर।
Row, column, container, grid view, list भ्यूहरू त मजाले प्र्याक्टिस गरेको हुनु पऱ्यो। यो त जहाँ पनि युज हुन्छ, बेस नै हो एप्लिकेसनको। भ्याउनु भयो यति? भ्याउनु भयो कि बाँकी छ? सन्तोष, सन्देश हजुरले भ्याउनु भयो? एन्ड गर्दा हुन्छ। ल, त्यसो भए आजलाई एन्ड गरिदिएँ है, अरू कुरा भोलि हेरौँला।